खोर्सानी खोर्सानी छ त है क्या बाहिर बाहिरबाट as you can see, so देख्न सक्नुहुन्छ। हेर न, भ्यू चाहिँ बवालै छ, बवाल मिठो छ। Hello, नमस्ते everyone, welcome back to my channel.
माथि सर न।
I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ भिडियोको साथमा, नयाँ एपिसोडको साथमा चाहिँ बिहान बिहानै आइसकेको छु। आजको भिडियो के कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूले माथिको थम्बनेल, हाइलाइट अनि अलिकति टाइटलबाट पनि थाहा पाएर आइसक्नुभयो साथीहरू। सो त्यो आजको भिडियो पनि बब्बाल र धमाकेदार हुनेवाला छ। म तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट दिने खालको भिडियो चाहिँ लिएर आइसकेको छु। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ र मजाले इन्जोय पनि गर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईँहरूले फुल भिडियो वाच गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको साथीहरू भाइहरूले चाहिँ बेल आइकनलाई पनि अल नोटिफिकेसन अन गर्न सक्नुहुन्छ, जुन कारणले गर्दाखेरि मैले राखेका भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। र त्यसको साथसाथै भिडियो मन पऱ्यो भने लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। मेरा केही कमी कमजोरीहरू छन् भने, तपाईँहरूलाई लागेका जिज्ञासाहरू केही छन् भने तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो सुरु हुन्छ गाइज। त्यो हेराइरहेको नि राइट, के हो
खाना पाक्दैछु।
चामल? ओके ल, चामल हाम्रो त्यहाँ रहेछ। ठ्याक्क चामल राख्ने हो, चामल राख्ने भाँडो सही छ, बब्बाल छ ल। ओके जस साथीहरू, आज चाहिँ मौसम एकदम क्लियर कट रहेको छ। पानी पनि परेको छैन, घाम पनि लागेको छैन होइन। हल्का हल्का पानी चाहिँ पर्ला कि जस्तो भइरहेको छ। उपत्यका बाहिर बाहिरबाट as you can see, so देख्न सक्नुहुन्छ। हेर न, भ्यू चाहिँ बवालै छ। आम्बो हेर्नु त, सही छ ल, सही ल। यो चाहिँ 360 राउन्डमा चाहिँ मैले क्यामेरा घुमाएको छु। जस बवालै छ। उता उता चाहिँ पानी पर्ला जस्तो पनि भइरहेको छ। एज you can C, उता उता उताबाट अनि यताबाट यता त यो अब जतापट्टि वन जङ्गल छ त्यता नै पानी पर्ने त हो नि होइन। त्यता नै सबैभन्दा पहिला चिसो हुने हो, अनि त्यही बादल चिसो भएपछि त पानी बर्सात हुने हो। सो त्यही भएको हुनाले पुरा यो हरियाली जङ्गल जङ्गलको छेउमा चाहिँ पानी पर्ला जस्तो भइरहेको छ साथीहरू। अनि त्यही हो, हेर्नु न क्या क्लियर मौसम देखिरहेको छ कि, यो घरहरू क्या क्लियर देखिरहेको हेर्नु न। आम्बो ल, जस घरहरू एकदम क्लियर देखिरहेको छ। त्यस्तो बादल भन्नाले बादल त माथि माथि छ नै हो, एज you can C. त्यस्तो तुवालोहरू यताउति घुर्मले के पनि छैन साथीहरू। सो त्यही हो, मैले अब आज पनि बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु, बनाइरहेको छु। सो हेर्दै गर्नु होला। यो चाहिँ मेन रोड रहेको छ, एज you can C. ल क्या सही देखिरहेको हेर्नु आम्बो। ल यतिको चाहिँ हुनैपर्छ है साथीहरू, हुनैपर्छ। ल
गाजलु आँखाले चोर्यो मेरो मन, गाजलु आँखाले चोर्यो मेरो मन, सुरिलो भाकाले चोर्यो मेरो मन। म सम्झाउँ यो मनलाई कसरी, म बुझाउँ यो मनलाई कसरी, गाजलु आँखा।
हे साउन महिना सोमबारे व्रत छ।
तर हामीलाई चाहिँ दिनु पर्दैन, ल्याउ न, हामीलाई चाहिँ दिनु पर्दैन।
तपाईँले किन त्यस्तो त्यो रिस गरेर हेर्नु, हामीलाई कहिले देखायो।
ओके ल ल हो र आम्बो ल ल बाहिर चाहिँ मस्त पानी परिरहेको छ है गाइजहरू। आम्बो ल बबाल पानी परिरहेको नि बढी। यो सही मकै हुन्छ, मस्त हुन्छ ल।
क्या कुटो नै क्या तपाईँ मात्रै खाने हो र? हामी के के हेरौँ नि।
फर्सी मुन्टाइरहेछ। आमामा, यो त बुढी खोर्सानी खोर्सानी छ त है, क्या गर्नु है, क्या सही भएछ नानी मकै त। आम्बो, ल सेतो मकै अनि यो दुधिलो मकै भुटेर मस्त खाँदाखेरि के हुँदो रहेछ हेरौँ न, होइन? होइन त बुढी? ओके, सही छ ल, बब्बा मन पऱ्यो बुढी।
हजुर तयालु हो र?
हो ल, अहिले त पाक्यो कि क्या हो बुढी?
मम्मी तयालु हो?
हो यो चाहिँ मस्त पानी परिरहेको छ, एज you can C.
मम्मी तयालु भनेको कालो कालो।
बबाल पऱ्यो है बुढी पानी त।
बस
बबाल मिठो रहेछ र,
अलिक माथि सर न।
बबाल छ है। एन्ड ल यतिकै चाहिँ हुनुपर्छ ल, चिया र मकै।
अहिले त आमा सर अडिहाल्छ नि।
ओहो अट्यो ल ठिक छ।
एउटै कुर्सीमा अडिहाल्छ नि।